नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। हामी मध्ये धेरैले हजुरबुवा हजुरआमाबाट तामाको भाँडोमा पानी पिउनुपर्छ भन्ने कुरा पक्कै पनि सुनेका छौँ। त्यसो त केही मानिसले त घरमा गिलास, जग, फिल्टर र घैटो समेत तामाकै प्रयोग गर्ने गरेका हुन्छन्। तर के यो धारणाको पछि वास्तवमै वैज्ञानिक कारण छ त? यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, म तपाईको चिरपरिचित साथी तपाई माझ स्वास्थ्यमूलक जीवन उपयोगी जानकारी लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौं वास्तवमै तामाको भाँडोमा राखेको पानी खाँदा के कस्ता फाइदा पुग्छन् त? तामाको भाँडोमा राखेको पानी नियमित रूपमा पिउने व्यक्तिको शरीरमा कपरको कमी पूरा हुने हुँदा बिरामी पैदा गर्ने ब्याक्टेरियाबाट सुरक्षित गर्छ। 8 घण्टासम्म तामाको भाँडोमा राखेको पानी पिउने गर्दा शरीरमा वात, कफ र पित्तको मात्रा सन्तुलित हुन्छ। संस्कृतमा तामाको पानीलाई तमरा जलको नाम दिइएको छ, जसलाई आयुर्वेदले समेत तामाको भाँडोमा राखेको पानी कहिल्यै बासी नहुने र लामो समयसम्म पिउन सकिने उल्लेख छ। राति सुत्दा तामाको भाँडोमा पानी राखेर बिहान खाली पेटमा सो पानी पिउने गर्दा पेटमा रहेका हानिकारक ब्याक्टेरिया नष्ट हुनुका साथै पेटको जलन, अल्सर, इन्फेक्सन लगायतका समस्या समाधान हुन्छन्। तामाको भाँडोमा राखेको पानी पिउने गर्दा पाचन प्रणाली स्वस्थ रहन्छ। त्यति मात्र कहाँ हो र, यसले शरीरभित्रका हानिकारक तत्त्व निष्कासन गर्नुका साथै कलेजो र मृगौलालाई समेत स्वस्थ र सक्रिय बनाउँछ। आधुनिक जीवनशैली भएका मध्ये अधिकांशको प्रमुख समस्या भनेकै मोटोपन हो। बिहान तामाको भाँडोमा राखेको पानी पिउने गर्दा शरीरमा रहेको कोलेस्ट्रोल, बोसो र विकार निष्कासन गर्ने हुँदा मोटोपन नियन्त्रण गर्न सहयोग पुग्छ। तामाको भाँडोमा राखेको पानी पिउने गर्दा शरीरमा रहेका घाउ, खटिरा निको पार्नुका साथै सङ्क्रमण फैलिन दिँदैन। यसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नुका साथै शरीरमा नयाँ कोष निर्माणमा समेत सहयोग गर्छ। कोही पनि बुढो र चाउरी परेको देखिन चाहँदैन, तर प्रकृतिको नियम नै यस्तो छ कि उमेर बढेसँगै यस्ता समस्या सबैलाई देखा पर्छ। तामाको भाँडोमा राखेको पानीमा एन्टिअक्सिडेन्ट तत्त्व प्रचुर मात्रामा पाइने भएकाले निधारमा रेखा खुम्चिने, अनुहारमा चाउरी पर्ने लगायतका बुढौलीपनलाई रोकी तन्नेरीपना कायम राख्छ। अमेरिकन क्यान्सर सोसाइटीका अनुसार रक्तचाप, हृदयघात, मुटुको धड्कन, कोलेस्ट्रोल नियन्त्रण गर्न तामाले सहयोग गर्छ। त्यसैले तामाको भाँडोमा राखेको पानी नियमित रूपमा पिउँदा यस्तो समस्याबाट बच्न सकिन्छ। आधुनिक जीवनशैलीका कारण समाजमा धेरैजसो क्यान्सरका रोगी भेटिने गरेका छन्। क्यान्सर जस्तो रोग लाग्न नदिने हो भने नियमित रूपमा तामाको भाँडोमा राखेको पानी पिउनुहोस्। यसो गर्दा क्यान्सरबाट टाढै बस्न सकिन्छ। अमेरिकन क्यान्सर सोसाइटीका अनुसार तामामा एन्टिअक्सिडेन्ट र फ्री रेडिकल नियन्त्रण गर्ने क्षमता हुन्छ, जसले क्यान्सर विरुद्ध लड्न सहयोग गर्छ। तामामा ब्याक्टेरिया नियन्त्रण गर्न सक्ने तत्त्व, ब्याक्टेरिया स्टेरिलाइज तत्त्व पाइन्छ। यसमा राखेको पानीको नियमित सेवनले जन्डिस, झाडा पखाला लगायतका स्वास्थ्य समस्याबाट बचाउँछ। आयुर्वेदका अनुसार मस्तिष्कको स्वास्थ्यका लागि तामाको भाँडोमा राखेको पानी नियमित रूपमा पिउने गर्दा निकै राम्रो हुन्छ। वास्तवमा तामामा यस्तो तत्त्व पाइन्छ जसले दिमागलाई सक्रिय बनाउन मद्दत गर्छ। तामामा ट्रेस मिनरल पाइन्छ जसले थाइरोइड ग्रन्थीलाई सक्रिय बनाउँछ। डाक्टरका अनुसार शरीरमा तामाको मात्रा कम भएमा थाइरोइड रोगले सताउँछ। तामामा एन्टिफ्लेमेटरी तत्त्व, जलनबाट जोगाउने गुण पाइन्छ, जसको सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउनुका साथै हड्डी मजबुत बनाउन निकै फाइदा गर्छ। तामामा पाइने तत्त्व मेलानिनले कपाल, आँखा र छालाको सौन्दर्य कायम राख्न महत्त्वपूर्ण योगदान हुन्छ। यसको पानी नियमित पिउने गर्दा शरीरमा नयाँ कोष निर्माण हुनुका साथै पुराना कोषलाई समेत ऊर्जा दिन्छ। यसको पानी नियमित रूपमा सेवन गर्ने व्यक्तिलाई अनुहारमा आउने चाया, पोतो, डन्डीफोर लगायतका छाला सम्बन्धी समस्याबाट टाढा राख्छ। त्यसका लागि राति तामाको भाँडोमा राखिएको पानी बिहान खाली पेटमा पिउने गर्नुपर्छ। तामामा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ जसले शरीरमा दुखाइ, सुजन लगायतका समस्या हुन दिँदैन। अमेरिकन क्यान्सर सोसाइटीका अनुसार क्यान्सरको सुरुवाती चरण रोक्नका लागि तामामा राखेको पानीले निकै फाइदा गर्छ। तामाको भाँडोमा राखेको पानीमा क्यान्सर विरोधी तत्त्व प्रचुर मात्रामा पाइन्छ। तामाले मुटु स्वस्थ राख्न, उच्च रक्तचाप नियन्त्रण गर्न र कोलेस्ट्रोल कम गर्न मद्दत गर्छ। यसका अलावा तामाको भाँडोमा राखेको पानी नियमित पिउने व्यक्तिमा हार्ट अट्याकको खतरा समेत कम हुन्छ। यस्तै स्वास्थ्यमूलक जानकारीका लागि हामीसँगै रहनुहोला। यो जानकारी मन परेको भए कृपया स्वास्थ्य जानकारी च्यानलमा रहेका सामग्री सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।